Guys, welcome back to my new vlog. आज चाहिँ म यो चापाको यताबाट चाहिँ चापाकोट जाने हो होइन। अनि हामी चाहिँ यो पामीबाट चाहिँ यताबाट आउँदैछु। अनि यो बाटोबाट चाहिँ गएर उता जाने हो, माथि चापाकोट जाने हो। आज चाहिँ यो बाटोमा चाहिँ हामी चाहिँ मोटो ब्लग गरेर फर्किने हो। गाडी आइरहेछ, अब चाहिँ हामी चाहिँ सरस्वती जानुपर्छ है त। साथीहरू, ब्लगमा भेटौँ होला है त। ल ल ल गाइजहरू, अब यहाँबाट चाहिँ हामी हिँड्न लागेको। यहाँबाट चाहिँ यो बाटोबाट हिँड्न लागेको। त्यो गाडी चाहिँ अब त्यसैको पछि पछि यिनीहरू यो गाडी कहाँ कहाँ जाने रहेछ यो गाडी है। हामी चाहिँ यो बाटोबाटै छेउछेउै छेउछेउै गर्छ हामी यहाँबाट त। अब बाटो चाहिँ यस्तै छ, अफरोडिङ। आज चाहिँ गरौँ न, भएको बेलामा चाहिँ सरर गरौँ। बाटो चाहिँ यहाँ यो उस हिँड्ने भएर होला बाटो चाहिँ अलिकति अहिले पानीले चाहिँ दबियो रहेछ, बाटो चाहिँ खाँचिएछ के बल्ल है। बाटो अलिक अप्ठ्यारो। यताबाट ठ्याक्कै हामी जाने ठ्याक्कै यही रोड, यो रोडबाट होइन, ठ्याक्कै ठ्याक्कै यो हामी चाहिँ ठ्याक्कै एउटा घुम्ती घुमेपछि अनि त्यो रोड एउटा हल्का पिच बनाएको रहेछ, त्यो चाहिँ साह्रै अप्ठ्यारो थियो हामी जानु। हामी पनि पहिला पहिला अर्को स्कुटर जाँदाखेरि त्यो अप्ठ्यारो एक ठाउँमा अप्ठ्यारो, माथि लास्ट जानेमा चाहिँ अप्ठ्यारो छ। अनि यहाँ चाहिँ घरै घरहरू एउटा चाहिँ नयाँ बिल्डिङ पुरा खडाउँदैछ, सही छ। फाँट चाहिँ के जाने हो हामी चाहिँ। यहाँनिर चाहिँ एउटा नयाँ घर बन्दैछ, यहाँ प्लास्टर सुरुवात हुँदैछ। अनि त्यो गाडी चाहिँ कहाँ पुगेको थियो करिब करिब 10-15 मिनटमा हामी माथि जसरी नै पुग्नुपर्ने हुन्छ। हिजो चाहिँ यहाँ पानी परेछ है, पानीले चाहिँ अलिकति डिस्टर्ब बनाएछ है। यहाँ पानी परेको भएर अलिकति हिलो हिलो छ यहाँ। जाने बाटो छ यहाँ चाहिँ, यो यता जाने बाटोबाट चाहिँ यसरी यता जाने हो हामी चाहिँ। हामी चाहिँ अब यसरी यसरी यता गइन्छ। यो चाहिँ पानी चाहिँ गिलो गिलो आलो आलो छ है। हामी चाहिँ यसरी पहिला यस्तो अप्ठ्यारो थियो, यस्तो जाने अप्ठ्यारो थियो बाटो है, जानै सकिँदैन क्या। यो अगाडिको चाहिँ यो बाटो चाहिँ सरर यसरी यहाँबाट यसरी यो टर्निङबाट कटिङ कि अनि थोरै छ, अनि त्यसपछि चढ्दै बाटो यो गर्दैछ। हिजो डोजरले पेलेछ कि क्या हो यहाँ है, डोजरले पेले जस्तो आयो। हामी आउँदा यहाँ पेलेको थिएन गाइजहरू होइन। अनि यहाँ डोजरले पेलेको थिएन। अनि यहाँ यो मान्छेहरूले हेर्नुहोस्, राति राति रातिमा यो पानी परेछ। बाफ्रे। ल अब चाहिँ गइसक्यो। अब बाटो चाहिँ सर सर यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै छ यहाँ अलिकति। यो बाटोमा चाहिँ पानी ठुलो परेछ क्या बिहान। ओहो कसरी जाने हो? ताने है, ताने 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 ताने।
उता जाने र घर।
मान्छे छैन होला नि त। अब फाइनली हामी आइपुगिसकेछ है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो देखेको पामी बजार। अनि यहाँ चाहिँ यो घरहरू छ, अनि माथिपट्टि माथि घरहरू छ। अब चाहिँ यहाँ चापाकोट भनेर टक्कै यहाँ लेखेको छ, चापाकोट यहाँ टक्कै लेखेको छ। ल है त गाइजहरू, अगाडि भेटौँ। यहाँनिर चाहिँ के लेखेको छ भने हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि हुन्न। ल हेर्नुहोस् है, ठ्याक्कै यो लेखेको छ क्या, ठ्याक्कै देखिन्छ देखिन्न, ब्लर भयो क्या, चापाकोट ब्लर ब्लर।
रोग। ल हेर्नुहोस् है, ब्लर भएछ, यो ब्लर भएछ, तपाईँहरूले ठ्याक्कै देखिन्छ कि ट्याक्कै। यो पछाडिको फ्रेमले चाहिँ अलिकति नदेख्ने भएर चाहिँ अलिकति नदेखिने भयो क्या। यहाँनिर चाहिँ मान्छेहरूको गाउँ छ क्या, यो सानो यो गाउँ छ। यो गाउँमा हेर्नुहोस् है, गाउँ यहाँ माथिपट्टि छ, अलिकति थोरै माथि माथि यहाँनिर गाउँ छ होइन। ल हेर्नुहोस् है, बुवा चाहिँ त्यहाँ जानु भइसकेको छ होला सायद, बुवा चाहिँ त्यहाँ छ, स्कुटी मेरो यहाँ छ। म चाहिँ यहाँ स्कुटीमा चाहिँ अनि घर आएर बाटो यहाँ एकदम खत्तम रहेछ क्या, यहाँनिर यो बाटो एकदम खत्तम रहेछ, पानी परेर खत्तम हेर्नु त, मौसम पनि पर्ला पानी पर्ला जस्तो खत्तम छ गाइजहरू। अनि बुवा चाहिँ उहाँ मान्छे बोलाउनु गएछ, अनि अहिले आउँछ, अनि त्यसपछि फाइनली आयो। हात दुख्यो बेसरी, अनि अफरोडिङमा चाहिँ गाह्रो छ। अन्त तपाईँले हेर्न सक्नुहुन्छ यो स्कुटी एकदम राम्रो छ कि, तपाईँहरूले यो एन्ड्रोइड स्कुटी RTI FI चाहिँ स्कुटी एकदम राम्रो छ, किनकि अफरोडिङमा चाहिँ एकदम किङै भन्नुपर्छ, बाइकभन्दा यो एकदम राम्रो हुन्छ। तर मैले एसिलेटर चाहिँ कम फुल पावर दिँदिनँ होइन, जुन अलिकति हटका भएको ठाउँमा चाहिँ पल्ल अलि हटका हटका अलिकति गिलो गिलो ठाउँमा चाहिँ रेस अलि बढी दिन्छु। पावरफुल छ, तेल धेरै खाए पनि पावरफुल छ। त्यही भएर चाहिँ यो अस्ति पनि आएको थिएँ म चाहिँ, अनि हल्का ब्लग बनाएको थिएँ, अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसो ब्लग बनाऊँ न त, अनि त्यहाँ त्यो ठ्याक्कै यो पामेको उसबाट चाहिँ अनि त्यहाँबाट चाहिँ यहाँ माथिसम्म चाहिँ ब्लग बनाउँ न त भनेर चाहिँ ब्लग बनाएको छु, तपाईँहरूलाई चाहिँ हेर्नु होला है। यहाँ चाहिँ काम गरेर भइसक्यो, अनि पानी पर्ला जस्तो गरिरहेको छ, अनि त्यही भएर चाहिँ अस्तिकै ठाउँमा हो, ठ्याक्कै अस्तिकै ठाउँमा आइरहेको छु। अनि यता उता अगाडि चाहिँ यतापट्टि त्यो घरमा जाँदैछु क्या। अनि अहिले अब खाना खानलाई लान्छ, 11 बजिसकेको छ। अब आशा धोएर टक्क खाना खाएर अनि ब्लग चाहिँ मैले त्यो मोटो ब्लग तलपट्टिको बनाउँदैन, माथि सिन आएको छ, सिन भए पनि तपाईँले हेर्नु होला, भिडियो रमाइलो गरिदिनु होला है। म चाहिँ अलिकति माथिपट्टि भएर रहेछ क्या, ठाडो माथिपट्टि भएछ, अलिकति तल गर्नुपर्ने ठाउँमा माथि भएछ, केही छैन, तपाईँले हेर्नु होला जङ्गलको सिन है त। र हामी फाइनल्ली डेस्टिनेसनमा लेखेको छ। यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा देखाउँदैछु होइन, यहाँनिर चाहिँ यहाँ के लेखेको छ भने तपाईँहरूलाई यहाँ देखाउँछु कि यो यहाँ माथिपट्टि देखिएको छैन होला सायद, अलिकति उता गएपछि ठ्याक्कै यो देखिन्छ होइन। यो चाहिँ म अगाडि ब्याकग्राउन्डबाट देखाउँछु। अनि स्कुटर चाहिँ त्यहाँ राखेको सकेको छु म होइन। अनि भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Thanks for watching,